हेलो एभ्रिवान, आज हामी मेटेरियल म्यानेजमेन्टको इम्पोर्टेन्ट क्वेसन गर्न जाँदैछौँ र यसमा हामी गर्छौँ, यो पार्टमा गर्छौँ ग्रुप बीमा सोधिएको 2024 मार्चमा सोधिएको, मार्च अप्रिलमा सोधिएको क्वेसन गर्छौँ। र यसमा सोधिएको छ, from the following information draw a ABC inventory charts. ABC inventory charts बना भनेको छ हामीलाई। भनेपछि अब यो बनाउनुभन्दा अगाडि यसको पहिलो टेबल बनाऊँ, लेखौँ क्यालकुलेसन अफ एनुअल भ्यालु। हामीलाई एबिसी इन्भेन्ट्रीको चार्ट्स बनायो भनेको छ, त्यसको अगाडि हामी एनुअल भ्यालु बनाउँछौँ। अब क्वेसनमा हामीलाई दिएको छ आइटम्स, यसमा खासै गाह्रो त छैन। आइटम्स छ 1 2 3 4 5 6 7 8 9 10। अनि क्वेसनमै दिएको छ annual usage in units. Annual usage छ 1500, 5000। यो क्वेसनै सारिरहेको 18,000, 2300, 800, 7000, 400, 1000, 8000 र 1500। यानि कि उसले एक वर्षमा यति युज गर्दो रहेछ, यति युनिट्स गर्दो रहेछ। अनि युनिट कस्ट, युनिट्स कस्ट, अब युनिट एक युनिटको कस्ट कति छ भन्दाखेरि 5 4 3 1 5 10 8 6 7 3 यति छ। अब हामीलाई क्वेसनमा दिएको छ यति एक वर्षमा उसले यति युजेस गर्छ र युनिट एउटा एक युनिटको पर्छ यति भनेर दिएको छ, यो रुपिजमा दिएको छ। भनेपछि अब हामीले निकालौँ annual value. Usage multiply cost, usage multiply cost. यो निकाल्ने तरिका चाहिँ युजेस कति गर्छ र त्यसको कस्ट कति पर्छ, यो दुईटा मल्टिप्लाई गरेर आउँछ एनुअल भ्यालु। ल अब हामी यसलाई मल्टिप्लाई गरौँ। यसलाई मल्टिप्लाई गर्दाखेरि आउँछ, यो आउँछ 7500, यो आउँछ 20,000, यो 54,000, यो मल्टिप्लाई गरेको है 2300, 4,000, 70,000, 7,000 मल्टिप्लाई 10, अनि यो आयो 3200, 6,000, 56,000, 4500, 15 3 45। अब यो गरिसकेपछि अब हामीले यसमा एउटा कुरा के थप्नुपर्छ भन्दाखेरि ऱ्याङ्क। ऱ्याङ्क के हो भन्दाखेरि सबैभन्दा हाइएस्ट 70,000 छ, यसलाई 1 भन्ने। योभन्दा कम यसो हेर्दाखेरि 56,000 छ, यसलाई 2 भन्ने। त्यसपछि 56,000 तल 54,000 छ, यसलाई भन्छौँ हामी 3। त्यसरी नै योभन्दा सानो 20,000 छ, यसलाई भन्छौँ 4, अनि त्यसपछि यो छ 5, अनि 6 छ, योभन्दा सानो यो छ 6, अनि योभन्दा सानो 6,000भन्दा सानो 4500 छ, यसलाई 7 भनौँ, अनि 4500भन्दा सानो 4,000 छ, 8 भनौँ, अनि।
अनि योभन्दा सानो 3200 छ, यसलाई 9 भनौँ, 3200लाई 9 भनौँ है। अनि योभन्दा सानो छ 2310। यति भयो फर्स्ट टेबलमा बनाउने काम। अब हामी बनाऊँ ranking of items by annual uses. अब यसलाई त तिन चारवटा टेबल बनाएर गर्न मिल्छ, तर म सबै यो एउटै टेबलमा अटाएर गरिदिन्छु है त। अब हामी के गर्छौँ भन्दाखेरि अब यसमा त जिगज्याग छ, अब यसलाई ऱ्याङ्क 1लाई माथि हाल्छौँ, ऱ्याङ्क 2लाई तल हाल्छौँ, ऱ्याङ्क 3लाई ऱ्याङ्क वाइज हामी नयाँ टेबल बनाउँछौँ र त्यसैबाट बाँकीको सल्युसन गर्छौँ। ल अब हामी यसमा ऱ्याङ्क अनुसार राख्छौँ। ऱ्याङ्क 1मा छ, यसलाई लेखौँ ऱ्याङ्क, त्यसपछि छ हाम्रो ऱ्याङ्क पछि छ यही सुरुबाट भयो आइटम्स, अनि छ एनुअल युजेस, अनि छ युनिट कस्ट, अनि छ एनुअल भ्यालु। हामी सब यही सारिरहेको ऱ्याङ्क लेख्यो अनि item, annual uses, unit cost, annual value, यहाँसम्म आफै सार्यो। अब 1 छ यहाँनिर, 1 छ 70,000को 6, यो हो नि त 1 होइन, यो हो नि त 1। अब यो सार्ने 1 छ, 1 माथि छ, 1 छ यहाँ 6 छ, 7,000 छ, 6 छ, 7,000, 10, 17,000। त्यसपछि ऱ्याङ्क 2, ऱ्याङ्क 2मा कुन छ? ऱ्याङ्क 2मा यो छ, यो भनेको 7 8,000 9 हो। भनेपछि ऱ्याङ्क 2मा आइटम पर्यो 9, अनि आउँछ हाम्रो 8,000। यहाँ हामीले के गरे होइन है, हामीले एनुअल भ्यालु निकाल्यो अनि एनुअल भ्यालुको लार्जेस्ट अमाउन्टलाई चाहिँ भ्यालुलाई 1 दियो, ऱ्याङ्क अनुसार राख्यो। यसलाई चाहिँ हामीले सिरियल्ली ऱ्याङ्क अनुसार राखेको मात्रै हो, त्यति है गरेको चाहिँ। अब 8,000 भएपछि यो 7 भइहाल्यो र 56,000 यति भयो। अब त्यसरी नै अर्को गरौँ 3, 3 कहाँ छ? 3 यहाँ छ, यो 54,000 भयो, अनि 3 18,000 3 भनेपछि यहाँबाट 1 बाई 1 सबै सारेको मात्र है। 3 80,000 18,000 3 54,000 भयो। त्यसरी नै 4को सारौँ, 5को सारौँ, 6 5 6 7 8 9 10 गरेर यो ऱ्याङ्क वाइज यो सबै 1 बाई 1 सारौँ। ल अब हामीले यति सारिसकेपछि हाम्रो काम के हुन्छ भन्दाखेरि निकाल्नुपर्छ हामीले percentage of annual value. यसको पर्सेन्टेज निकाल्नुपर्छ। एनुअल भ्यालु हामीले माथिको टेबल निकालौँ, अब एनुअल भ्यालुलाई यसलाई ऱ्याङ्क मिलाएर राख्यौँ, ऱ्याङ्क मिलाएर राखेपछि हामीले निकाल्नुपर्छ पर्सेन्टेज अफ एनुअल भ्यालु। कसरी निकाल्यो भन्दा सबैभन्दा पहिला हामीले यहाँ निकाल्नु पर्यो टोटल। यसको टोटल हुन्छ 227500, यानि कि 2,27,500। अब यसको पर्सेन्टेज निकालौँ, 70,000 divide by this multiply 100 गर्दाखेरि यो आउँछ 30.7692 आउँछ। अनि 56 डिभाइड बाई यो अमाउन्ट मल्टिप्लाई 100 गर्दाखेरि आउँछ 24.6154। त्यसरी नै यो आउँछ 23 7663, यो आउँछ 8.7912, यो आउँछ 3.2967, यो आउँछ 2.6374, यो आउँछ 1.9780, अनि आउँछ 1.75824, अनि यो आयो 1.4066 र लास्टमा आउँछ 1.0109 भनिदिउँ। यति आउँछ। र हाम्रो रुल्स चाहिँ यसमा के हुन्छ भन्दाखेरि तिनवटा क्याटेगोरी एबिसी भनेपछि हामीले तिनवटा क्याटेगोरी छुट्याउनु पर्ने हुन्छ। जस्तै कि क्याटेगोरी एमा 70%देखि 80% हुन्छ, क्याटेगोरी बीमा हुन्छ 15%देखि 25% र क्याटेगोरी सीमा हुन्छ 5%देखि 10%। भनेपछि अब हामीले यो पर्सेन्ट जोड्नु पर्यो। 30.7692 प्लस 24.6154 गर्दाखेरि 55% भयो। 70देखि 80सम्ममा हामीले हाल्नु पऱ्यो कि 55 भयो भनेपछि अझै 23 पनि जोडौँ, 73 63 गर्दाखेरि 79 भयो। भनेपछि 79.12 भयो। तिनवटा यो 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 यहाँसम्म जोड्दाखेरि है, यो तिनवटा जोड्दाखेरि भयो 79.12%। ल हाम्रो 70देखि 80सम्ममा जति हाले पनि हुन्छ है, 70 हाले पनि भयो, 70देखि 80मा जति हाले पनि भयो, हामीले 79.12% हाल्यौँ। यो भयो हाम्रो क्याटेगोरी ए। अब यहाँबाट हालौँ 15देखि 25% हालौँ है त। 8.7912 छ, अनि त्यसपछि 3.2967 छ, अनि 2.6374 छ। यति जोड्दाखेरि आउँछ 14.73। यो तिनवटा जोड्दाखेरि, यो जोड्दाखेरि अब हामीले यो लगभग 14.73 भनिदिउँ, 15% भयो यो तिनवटा जोड्दाखेरि। यसलाई भनौँ बी। किन हामीले यो 14 हाल्यो भन्दाखेरि यसमा फेरि 5देखि 10% पर्ने भयो, यो नपर्ने पर्दैन कि भनेर हामीले 14 हालेको है। फेरि अझै यो पनि जोड्यो भने त यो त धेरै कम हुन्छ नि त, त्यही भएर यो जोड्नु अब 1.9780 plus 1.7582 plus 1.4066 plus 1.0109 गर्दाखेरि यो आयो 6.15% आयो। यसलाई भनौँ क्याटेगोरी सी। भनेपछि क्याटेगोरी एबिसी अनुसार एबिसी हामीले छुट्यायो। एलाई 70देखि 80% हामीले 79 हाल्यौँ, यसमा 14.73 र 6 हाल्यौँ पर्सेन्ट। अब हामीले यहाँ लेख्छौँ लास्टमा डिसिजन। डिसिजन के हुन्छ भन्दाखेरि हुन त यसलाई अब दुई तिनवटा टेबल बनाएर गर्न सकिन्छ, डिसिजन पनि एक पेजै हुनसक्छ, तर मैले यो यसैमा अटाएको छु है, सब यसमै अटाएको छ एक पेजमै। डिसिजन हुन्छ आइटम्स कुन कुन पऱ्यो त, 693, 6, 9 and 3 covers 79.12% of value and it can be classified as category A. Similarly, Items 2, 1 and कुन कुन पर्यो 8, 2, 1 and 8 that covers 14.73% of value। मैले यो सर्टमा लेखिदिएको छु है। अनि and 14.73 of value 2, 1, 8 ले गर्यो हैन, value and it can be, अब यसलाई कुन क्याटेगोरीमा हाल्ने, classified as B. Similarly, items 10, 5, 7 and 4, यो लास्टको चारवटा that covers कति पर्सेन्ट छ, 6.15% of value and it can be classified as, and it can be classified as C। यति हो यहाँसम्मको कुरा, तर सकेको चाहिँ छैन है। अब यति गरिसकेपछि एमा कति पर्यो, 79, 14 र 6.15%। अब हामीले के गर्नु पर्यो भन्दाखेरि for category A percentage of total item, percentages of total item 10 plus 10 plus 10 गर्दाखेरि 30। यो भन्नुको अर्थ यहाँनिर तिनवटा आइटम छ, 1 2 3, एउटालाई 10% सब प्रत्येकलाई 10% मान्यो भने यसमा 30% पर्यो भन्न खोजेको है। तिनवटा आइटम छ नि त। अनि फर बी है, फर बी यसमा पनि तिनवटा आइटम थियो, 10 प्लस 10 प्लस 10, सीमा चाहिँ चारवटा आइटम थियो, यो पनि 30% भयो, प्लस माथिको 30% गरेर यो चाहिँ 60% भयो। र फर सी, सीको लागि पनि 10 10 10 10 गरेर चारवटा 10 थियो होइन, त्यसमा चारवटा आइटम थियो भनेपछि यो चाहिँ 10 प्लस 10 प्लस 10 प्लस 10 गरेर 40% प्लस माथिको 60 आएपछि यो चाहिँ 100% क्याटेगोरी एबिसी भनेर छुट्याउनु पर्यो। यसको अर्थ अझै बुझ्नु भएको छैन भने सुरुमा तिनवटा आइटम छ, यसमा 10 20 30 भयो, अनि क्याटेगोरी बीमा 10 20 30, क्याटेगोरी सीमा 10 20 30 40, र सीमा गर्दाखेरि बीको जोड्नु पर्यो, बी गर्दाखेरि ए को जोड्नु पर्यो। त्यसरी नै यो यसको 30 भयो, 30 माथिको जोड्यो, यसको 40 भयो, 60 यो माथिको जोड्यो। अब हामी गर्छौँ फिगर बनाउँछौँ एबिसी। एबिसी गर्दाखेरि साइडमा लेख्छौँ cumulative percentage of inventory value, हामीले जो जोडेको थियो त्यसलाई लेख्छौँ cumulative percentage of inventory value. अब पर्सेन्टेज कति छ त, 10 देखि 30 देखि 100 सम्म छ।
भनेपछि यसलाई गरौँ हामी 10, 20, 30, 40, 50, ठिक छ। अनि 60, 70, 80, 90, 100 गरौँ। त्यसै गरी तलपट्टि चाहिँ के बनाऊँ भन्दाखेरि cumulative percentage of total items. अब आइटम्स पनि त्यही 10 देखि 100%, 10, 20, यो चाहिँ ग्यापहरू चाहिँ इक्वल हाल्नुपर्छ है स्केलबाट नापेर। 40, 50, 60, 70, 80, 90, 100 टोटल आइटम्स यो भयो। अब हामीले यहाँ प्लट गर्नु पर्यो। प्लट गर्दाखेरि यो नापेर गर्ने हो। अब सुरुमा क्याटेगोरी एमा के छ भन्दाखेरि 879 छ हैन। क्याटेगोरी एमा छ 79.12%, 79.12% छ र क्याटेगोरी एमा चाहिँ कति भयो त हाम्रो 30% छ हामीले गरेको। भनेपछि क्याटेगोरी एमा 0बाट सुरु भएको छ 30%सम्म गएर 79 भनेपछि यो 80 झन्डै झन्डै यसमा यहाँनिर हुने भयो। त्यसपछि बी छ 60 र बीमा हामीले 14%सम्म गरेको थियौँ भनेपछि 14 त यहीँ तल भयो होइन र, होइन 14 होइन 14% थियो र जोडेर हामीले गरेको थियौँ। हामीले यसमा सुरु गरेको थियो 79, 79 प्लस सेकेन्डमा थियो 14, यो जोड्दाखेरि लगभग लगभग क्यालकुलेटरमा हेरौँ, सुरुको थियो क्याटेगोरी एमा 79.12, सेकेन्डमा थियो 14, यो क्युमुलेटिभ हो है त, हामी क्युमुलेटिभ गरेको छौँ नि त, त्यो भएर क्युमुलेटिभ 14.73, यो जोड्दाखेरि 93.85 हुन्छ। भनेपछि 60 क्याटेगोरी बीमा 60 छ, 60को दुईवटा पर्सेन्टेज जोड्दाखेरि 93 भनेपछि यहाँ अलिकति माथि नै गरौँ, 93 गरौँ 60। अब 93.85मा क्याटेगोरी सी चाहिँ हाम्रो 100सम्म छ भनेपछि यहाँ 100मा सम्म गर्नु पर्यो र क्युमुलेटिभ आइटम्समा चाहिँ 6 पनि जोड्नु पर्यो भनेपछि तिनटै पर्सेन्टेज जोड्दा 6.15 गर्दाखेरि ठ्याक्कै 100मा 100% भयो। अब यति गरिसकेपछि यो भयो क्याटेगोरी ए को 30%, 79 छ, अलिकति तल हुनु पर्यो, यो नापेर गर्नु है तपाईँहरूले चाहिँ, 79 भयो। त्यसपछि 60मा छ यहाँनिर, यो यति भयो र लास्टमा छ 100, 100मा यहाँ हुने रहेछ, यो अलिकति बाङ्गो भयो है, यस्तो हुने रहेछ। अनि यहाँ 0बाट सुरु गरेको यस्तो गरेर यहाँनिर जोडिनु भयो, यहाँनिर जोडिनु भयो, यहाँनिर जोडिनु भयो। ल अब यो भयो क्याटेगोरी ए, यो भयो बी, यो भयो सी। यो क्वेसन बल्ल कम्प्लिट भयो। अब अझै म एकचोटि बुझाइदिन्छु यो कसरी भयो टेबल बनाउने, यो फिगर बनाउने भन्दाखेरि हामीले जुन यहाँ गरेको थियौँ 79% भयो, 79%मा हामीले यहाँसम्म लायो, 79% प्लस 14 गरेर यहाँनिर लायो, अनि 79 प्लस 14 प्लस 6.15 गर्दाखेरि 100 भयो, यहाँनिर 100मा लगायौँ, ठिक छ। अनि यो भनेको फेरि यहाँ छ है, Percent total item, total items सुरुको 30%, सेकेन्डको 60 छ, 60% भयो, अनि फेरि यहाँनिर 100 छ, 100% भयो। अनि यो क्याटेगोरी एबिसी एबिसी मेथड भयो। ल, आजको भिडियो यति नै। यसपछि हामी नेक्स्ट पार्ट पनि म बनाउँछु। हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.